राष्ट्रिय गान बजाइदिनु हुनका लागि चाहिँ म हाम्रो प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद छ। हामीले आफ्नो धरान उपमहानगरपालिकाको तर्फबाट आफ्नो मिठो भनाइद्वारा स्वागत गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका अम्बिकाज्यू यस मञ्चमा आउँदै हुनुहुन्छ। उहाँलाई आफ्नो चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। महेन्द्र विक्रम बिगाज्यू।
कार्यक्रम सञ्चालक मित्र, हाम्रो राम्रो हुन्थ्यो। पालिकाको 124औं स्थापना दिवसमा आयोजित यो जन्मोत्सव कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यसैगरी हाम्रो भगिनी सम्बन्ध रहेको पालिका धुलीखेलबाट पाउनुभएका उपमेयरज्यू, इलाम नगरपालिकाबाट पाल्नुभएका उपमेयरज्यू, यसैगरी हाम्रो छिमेकी पालिकाहरूबाट पाल्नुभएका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, यसैगरी धरान उपमहानगरपालिकाका पूर्व मेयरज्यूहरू, यसैगरी पूर्व उपमेयरज्यूहरू, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसैगरी विभिन्न विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राजनीतिक दलका धरान नगरका राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार महासङ्घ सुनसरीका प्रतिनिधिज्यू, यसैगरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, यसैगरी यस कार्यक्रममा उपस्थित रहेका धरानका विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका विभिन्न सामाजिक सङ्घ संस्था, जातीय संस्था, विद्यालय, नेपाल स्काउट र अन्य विभिन्न टिएलहरूबाट, विभिन्न वडाहरूबाट उपस्थित हुनुभएका उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसको उपलक्ष्यमा धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी धरान विकासको एउटा नयाँ उचाइमा पुगेका छौँ। धरान 124 वर्ष पुग्दैछ। जन्मको हिसाबले हेर्दाखेरि हामी इतिहासलाई फर्केर हेर्छौँ, बस्ती विकासको इतिहासले हेर्दाखेरि 124 वर्ष पुग्दैछौँ, तर त्योभन्दा उताका इतिहासहरू, वैदिक कालका इतिहासहरू, किराँत कालका इतिहासहरू, थुप्रै इतिहासहरू जोडिएर आज धरान यो स्थितिमा पुगेको छ। धरानको उचाइ यहाँसम्म आएको छ। धरानको विकास र समृद्धि, धरानको नाम, धरानको शान मान यो उचाइमा ल्याउनका निम्ति योगदान गर्नुहुने हाम्रा अग्रज धरानका व्यक्तित्वज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विशेष गरेर बधाई, शुभकामना एवं धन्यवाद दिन चाहन्छु। हामी धरानलाई एउटा आधुनिक सहर भन्दैछौँ। धरान आधुनिक सहर हो। धरान एउटा चाहिँ यो आधुनिकताको पहिचान बनाएर स्थापित भएको छ धरान। यो पहिचानलाई कायम गर्नका निम्ति हामी धरानवासीहरू हामी आफ्नो ठाउँबाट जिम्मेदारी र भूमिकाहरू निर्वाह गर्दै अगाडि बढेका छौँ। हामी भन्दैछौँ धरानलाई विकासको नयाँ उचाइमा अगाडि बढाउने एउटा सन्देश दिएर धरान उभिरहेको छ। हामी गर्व गर्दछौँ, हामी गौरव अनुभूति गर्दछौँ। हामी धरानलाई सद्भाव भएको सहर भनेर चाहिँ हामी विश्व सामु चिन्दैछौँ। हामी धरान भनेको सहिष्णु सहर हो भनेर हामी धरानलाई चिनाइरहेका छौँ। हामी यो धरानमा हामी बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको सहरको रूप हो यो, त्यही स्तरबाट हामी यसलाई स्थापित गर्न गइरहेका छौँ। यो धरानले सबै जातिहरूलाई सम्मान गरेको छ, यो धरानले सबै संस्कृतिलाई सम्मान गरेको छ, यो धरानले सबै समुदायलाई एकगत गरेर एउटै आँगनमा नचाएको छ, हँसाएको छ। त्यही इतिहास निर्माण गरेर हामी अगाडि बढिरहेको धरान, हामी धरानका नागरिकहरू आज हामी 124 वर्ष हामीको इतिहास हामी लेख्दैछौँ। अब योभन्दा अझै उच्च स्तरको इतिहास लेख्दै जानुपर्ने हाम्रो जिम्मेदारीहरू छन्। त्यसका निम्ति हामी धरानवासी आम नागरिक एक भएर धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। धरानवासी सम्पूर्ण नागरिकको भूमिकालाई हामीले जोड्न सक्यौँ भने मात्रै धरानको विकास र समृद्धि ठिक ढङ्गले अगाडि बढ्न सक्छ। एउटा समीक्षा गर्नुपर्ने पाटो, एउटा समीक्षा गर्नुपर्ने विषय चलन अहिले हामीले चाहिँ अवस्थामा हामी पुगिरहेका छौँ। हामी निर्वाचित भएर आएको करिब 2.5 वर्ष भयो। म भन्न चाहन्छु, हामी धरानमा चाहिँ विकास र समृद्धिको नारा लाउँदैछौँ, विकास र समृद्धिको नेतृत्व गर्ने भनेर हामी आइरहेका छौँ। म यो हाम्रो जन्मोत्सवमा के समीक्षा गर्न चाहन्छु भन्दाखेरि हामीले राष्ट्रिय स्तरका गौरव गर्न लायकका योजनाहरू हामीले धरानमा किन पार्न सकिरहेका छैनौँ? हामीले हाम्रो कार्यकालभित्र प्रदेश स्तरबाट चाहिँ गर्व गर्न लायकको प्रदेश गौरवका योजनाहरू किन पार्न सकिरहेका छैनौँ? यो समीक्षाको विषयवस्तु हो। हामी यहाँ धरानका आम नागरिकलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउने कुरा गर्दै गर्दाखेरि प्रदेशको आँखा र सङ्घको आँखा किन परिरहेको छैन? यो पर्न नपर्नु पर्ने कारण के हो? यो समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी भन्छौँ धरानले सबै नागरिकको मनमुटुलाई जोडेर, धरानका सबै स्टेक होल्डरलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो कि भन्ने मलाई अहिले लागिरहेको छ। यो कुरा हामी नेतृत्व गर्नेहरूले मनन गर्नुपर्ने बेला आएको छ। होइन भने नगरको विकास, नगरको समृद्धि धरानको 1,66,000 जनता सबै मिल्यो भने मात्र सम्भव छ। त्यो 166 लाख नागरिकहरूलाई विकासमा कसरी जोड्ने, 1,66,000 नागरिकलाई विकास र समृद्धिमा कसरी जोड्ने र यसका मूल नेतृत्वहरूलाई एकताबद्ध भएर विकास र समृद्धिको निम्ति अगाडि कसरी बढाउने भन्ने प्रश्नलाई हाम्रो मूल प्रश्न बनाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता मैले चाहिँ अनुभूति गरेको छ। किनभने एक्लै देश, समाज, घर, परिवार केही पनि बन्दैन। हेर्नुहोस्, यसलाई समूह चाहिन्छ, सामूहिकता चाहिन्छ र समूह र सामूहिकतामा परिणाम निक्लन्छ भन्ने कुरोको समीक्षा गर्दा अगाडि बढ्नुपर्ने हो कि भन्ने मलाई अहिले लागेको छ। त्यसैले गर्दाखेरि हामीले जे उचाइ प्राप्त गरेका छौँ, यो उचाइ प्राप्तिमा हामी सन्तुष्टि भएका छैनौँ। योभन्दा अझ उच्च स्तरको उचाइमा जानुपर्छ। हामीले सम्मान गर्नुपर्छ धरानलाई। धरान एउटा श्रम संस्कृतिको एउटा अभियानले धरानलाई चिनाएको छ। हाम्रो नगर प्रमुखजीको अभियानलाई हामीले सलाम गर्नुपर्छ। तर धरान नगर प्रमुखले श्रमको अभियान सञ्चालन गर्दै गर्दा धरानवासीलाई सहयोग गर्ने कुरा हाम्रो जिम्मेदारी र कर्तव्य पनि हो। यो सँगै धरान नगर प्रमुखज्यूले यहाँ रहेका सम्पूर्ण नगरवासी र विकास प्रेमी सबलाई यहाँका नेतृत्व तहलाई जोडेर लैजानुपर्ने आवश्यकता पनि मनन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र त्यो कुरा म यो आज हाम्रो 124औं जन्मोत्सव गर्दै गर्दाखेरि मैले कुरा राख्न चाहन्छु। र फेरि पनि म भन्छु, के भन्न चाहन्छु भन्दाखेरि यो 124 वर्ष त्यसै बनेको छैन। यो लामो इतिहास निर्माण गरेर हामी धरानको अझै उत्सव मनाउँदैछौँ। हामी यो उत्सव मनाउँदै गर्दाखेरि अघि पनि मैले भने धरान भनेको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक सहर हो। यो एकल जातीय सहर होइन। यो कुनै जाति विशेषको, एउटै जातिको मात्रै सघन उपस्थिति र बहुमत उपस्थिति नरहेको सहर हो। यहाँनिर 20% भन्दा बढ्ता सहभागिता कुनै जातीय समुदायको छैन। त्यसैले गर्दाखेरि सबै जातिहरू मिश्रित भएर बसेको सहरले भएको कारणले गर्दाखेरि अहिलेसम्म धरान एक जातिले अर्को जातिलाई सम्मान गरेर बाँचेको छ, एक संस्कारले अर्को संस्कारलाई सम्मान गरेर बसेको छ।
एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बसेको छ। विकास र समृद्धि धरानको हामी सबैको साझा हो भनेर आम धरानवासी आफै लगानी गरी गरी बाटो निर्माण गरेर अगाडि बढेर एउटा चाहिँ नमुना बनेर बसेको छ। त्यो धरानको हामी नागरिक अझै योभन्दा उन्नत स्तरको विकास र समृद्धिमा जान चाहन्छौँ। त्यसका निम्ति हामी धरानवासी सब एक भएर अगाडि बढौँ। म यही कुरा, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति यो कार्यक्रममा सरिक हुनुभएका धरानवासी विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दल, अग्रज व्यक्तित्वजीहरू, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनी यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। उपस्थित महानुभावहरू, तपाईहरू धरान उत्सव मनाउन उपस्थित हुनुभएको छ। एकदमै हौसलाका साथ आजको उत्सव मनाउनु पर्छ भन्ने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै हाम्रो कार्यक्रममा रहेको छ। कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि काजीमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु हुनका लागि आदरणीय सभाका सभाध्यक्षज्यू जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज एकदमै उत्सवको कार्यक्रममा छौँ। हामी एकदमै महत्त्वपूर्ण र भव्य सभामा उपस्थित भएका छौँ। जोरदार जोरदार तालीले उद्घाटन समारोहलाई चाहिँ सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब यो धरान उत्सवको सन्दर्भमा आफ्नो 2 मिनटको छोटो मन्तव्य मार्फत शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष सुभाष सुब्बा चम्बाङज्यूलाई 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जन्मोत्सवको अवसरमा आयोजित यो धरान उत्सव 2081 लाई सभापतित्व गरिरहनुभएका आफ्नो कामको कारणले विश्वभरि चर्चा कमाउन सफल हामी धरानीहरूको लोकप्रिय मेयर आदरणीय हर्कराज साम्पाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरानमा जुन हर्कराज साम्पाङज्यू हाम्रा मेयर हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको अभियान एउटा जुन संस्कृतिको अभियान चलाउनु भएको छ, उक्त अभियानमा सबैभन्दा अग्रज र सबैभन्दा वृद्ध योगदान चाहिँ श्रमदाताको रूपमा उहाँ हुनुहुँदो रहेछ आदरणीय बाबा आजका प्रमुख अतिथिज्यू। यस कार्यक्रममा उपस्थित रहनुभएका अन्य विशिष्ट अतिथिज्यूहरू, विशेष गरेर यस क्षेत्रलाई चाहिँ आफ्नो क्षेत्र बनाएर विभिन्न कालखण्डमा धरानलाई नेतृत्व प्रदान गर्नुहुने आदरणीय पूर्व मेयरज्यूहरू, यस धरान क्षेत्रबाट विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै धरानलाई प्रतिनिधित्व गर्नुहुने वर्तमान सांसदज्यूहरू, निवर्तमान सांसदज्यूहरू, यस कार्यक्रममा कार्यकारी अधिकृत अम्बिका चौलागाईज्यू, धरानका सबै वडाहरूलाई, सबै धराने वडावासीहरूलाई अभिभावकत्व प्रदान गर्नुहुने धरानका सम्पूर्ण विषय वडाका वडाध्यक्षज्यूहरू, यस धरानको समृद्धि र विकासको लागि भनेर विभिन्न राजनीतिक दलमा आबद्ध हुनुभएका धरानमा रहेका सबै राजनीतिक दलका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, डाइसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आफ्नो धरानको 124औं जन्मोत्सव मनाउनका निम्ति यो मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र महासंघमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, नमस्कार, सेवा टक्राउन चाहन्छु। आज हामीले यो हाम्रो आधुनिक धरानको 124औं जन्मोत्सव मनाइरहेका छौँ र यस कार्यक्रममा सबै धरानमा अवस्थित जातीय संस्थाको तर्फबाट शुभकामना राख्ने अवसर दिनुभएकोमा हाम्रो स्थानीय सरकार अथवा आजको यस कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न, यति मात्रै आग्रह गर्न चाहन्छु यो अवसर पारेर हामी धरानमा बसोबास गर्ने सबै जात जातिहरू, विभिन्न धर्ममा आस्था राख्ने समुदायहरू, हामी सबै एकजुट भएर त्यसमा पनि राजनीतिक दलदेखि लिएर सबै जुनसुकै राजनीतिक आस्था पार्टीहरूमा आस्था राखे तापनि हामीले अर्जुन दृष्टिको रूपमा चाहिँ धरानको समृद्धि र विकासको लागि हामीले ध्यान केन्द्रित गर्न सकौँ। हामी जुनसुकै धर्म, भाषा, लिपि, संस्कार, संस्कृति मान्ने भए तापनि हाम्रो अन्तिम अर्जुन दृष्टि अथवा हाम्रो ध्येय भनेको धरानको समृद्धि र विकास नै हो भन्ने लाग्छ। त्यो भएको हिसाबले हामी आदिवासीहरूको तर्फबाट अथवा चाहिँ धरानमा बसोबास गर्ने रहेका सबै जातीय संस्था, सङ्घ संस्थाको तर्फबाट चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, सबै दलहरू मिलेर यो धरानको समृद्धि र विकासका निम्ति तपाईँहरू हामी सबै मिलेर एकताबद्ध भएर एकताबद्ध रूपमा लागेर धरानको समृद्धि र विकासको निम्ति अगाडि बढौँ। त्यसका लागि हामी विशेष गरेर धरानमा बसोबास गर्ने सबै आदिवासीहरू तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको समर्थनमा रहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा हाम्रो यो धरान उत्सव 124औं धरान उत्सव जुन हामीले मनाइरहेका छौँ, यो कार्यक्रम तपाईँ हामी सबै मिलेर सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। शान्तिपूर्ण ढङ्गले, सभ्य ढङ्गले हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि हामी सबै धरानी सचेत भएर अगाडि बढौँ, एकताबद्ध हिसाबले हामी लागौँ, संयमित भएर यो कार्यक्रम 5 दिने कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरौँ भन्ने आग्रह गर्दै यो कार्यक्रम एकदम सफलतापूर्वक शान्तिपूर्ण ढङ्गले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय आदिवासी, जय धरान।
सङ्घका अध्यक्षज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक हुने नगर प्रमुख हर्कराज राईज्यू, त्यसै गरी उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथि काजीमान गुरुङज्यू, डाइसमा पदासीन पूर्व तथा वर्तमान माननीयज्यूहरू, पूर्व मेयर तथा उपमेयरज्यूहरू, 1 नम्बर वार्डदेखि 20 वार्डका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, डाइसमा पदासीन महानुभावज्यूहरू र यो धरान स्थापना दिवसको उपलक्ष्यमा धरान यो स्थापना दिवस मनाउनको निम्ति उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका महानुभावज्यूहरू, विभिन्न राजनीतिक दलका महानुभावज्यूहरू, विभिन्न जातीय संस्थाहरू, धार्मिक संस्थाहरू उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको तर्फबाट, समग्र निजी क्षेत्रहरूको तर्फबाट, सुनसरीभरिका व्यवसायहरूको छाता सङ्गठनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। धरान सुन्दर, सफा, राम्रो र हाम्रो यो सहरलाई मनाउनको निम्ति हामी 124औं वर्षको उपलक्ष्यमा हामी यहाँ भेला भएर धरान उत्सव मनाउन गइरहेका छौँ। यो धरान विभिन्न नामकरणले विभिन्न वर्षहरूमा नाम परिचित भएको छ। धरान पहिला एउटा ठुलो एउटा व्यावसायिक हब, व्यावसायिक सहरको रूपमा चिनिन्थ्यो। तपाईँलाई सबै धरानको एउटा व्यावसायिक ढोकाको रूपमा चिनिन्थ्यो। धरानबाटै सम्पूर्ण यो पहाडी क्षेत्रमा धरानबाट मात्रै विभिन्न वस्तुहरू, खाद्यान्न वस्तुदेखि लिएर विभिन्न वस्तुहरू चाहिँ धरानबाट नै जाने गर्दथ्यो। त्यो एउटा धरानको एउटा पहिचान बनाएको थियो त्यो समयमा भने धरान एउटा सुन्दर अनि सफा सहरको रूपमा पनि पहिचान भएको छ भने कुनै वर्ष तपाईँलाई धरान एउटा फेसनेबल सहरको रूपमा पनि पहिचान भएको थियो। बाहिरका सहरका मान्छेहरू विराटनगरदेखि लिएर यो पूर्वको सबै मान्छेहरू चाहिँ धरानमा तपाईँलाई राम्रो राम्रो कपडाहरू किन्नको निम्ति, राम्रो जुत्ताहरू किन्नको निम्ति धरानमा आउने गर्दथ्यो। त्यसले गर्दाखेरि धरान एउटा फेसनेबल सहरको रूपमा पनि चिनिन्थ्यो। धरानबाटै फेसनका लुगाहरू चाहिँ धरानबाट वितरण हुन्थ्यो र धरानका मान्छेहरूले चाहिँ फेसनेबल व्यक्तिहरू पनि धरानमा थिए। र अहिले अन्यहरू विभिन्न नाम गरेर पहिचान हुँदै हुँदै आएर अहिले धरान एउटा श्रमिकको सहर भनेर पहिचान गराउन सफल हुनुभएको छ हाम्रा मेयर साहबज्यू। र अहिले श्रमिकको सहरको रूपमा हामीले धरानलाई चिन्ने गरेको छ। विभिन्न वर्षहरूमा धरानलाई यो नगरपालिकाका पूर्व प्रमुखज्यूहरू जसले धरानलाई अगाडि बढाउनको निम्ति धेरै प्रयासहरू गरेर अहिले यो अवस्थासम्म हामी आइपुगेका छौँ र पूर्व मेयरज्यूहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावज्यूहरू, धरानको विकासमा सरकारको भन्दा धरानीहरूको ठुलो दायित्व छ, ठुलो जिम्मेवारी छ र सोही अनुसार धरानको जति पनि विकासहरू भएका छन् धरानीहरूको कारणबाट नै धरानीहरूले नै आफ्नो बाटोघाटोदेखि लिएर विभिन्न कुराहरू विकासको क्रममा धरानीहरू अगाडि बढेको छ। तर धरानलाई सरकारले हेर्ने दृष्टिकोणमा अलिकति कमी भएको चाहिँ मैले महसुस गरेको छु। चाहे प्रदेश सरकारले होस् चाहे सङ्घीय सरकारले किन नहोस्, धरानलाई अलिकति त्यस्ता बजेटहरू छुट्याउने क्रममा विकासका कुराहरूमा धरानलाई अलिकति टाढो राखेको जस्तो मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि पनि अहिले धरानको व्यवसाय अलिकति अवस्था, धरानको व्यावसायिक अवस्था खस्किएको छ। कुनै पनि क्षेत्रको विकास गर्नुको निम्ति त्यस्ता ठुलो ठुला योजनाहरू, ठुलो ठुला मल्टी प्रोजेक्टहरू आउनु पर्दछ, तब मात्र त्यो क्षेत्रको विकास हुने गर्दछ। त्यसले गर्दाखेरि यो पूर्व क्षेत्रमा कुनै पनि त्यस्ता ठुला विकासहरू आएको छैन। त्यसले गर्दाखेरि यो अहिले यो प्रदेशकै अहिले व्यावसायिक अवस्था खस्किएको कुरा म जानकारी गराउन चाहन्छु। र आदरणीय महानुभावहरू, तर हाम्रो यो धरानलाई यो खस्किएको अवस्थालाई फेरि उठाउनको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति हामीसँग प्रशस्त अन्य अझै पूर्वाधारहरू तयारको निम्ति हामी लाग्नुपर्ने मैले देखेको छु। त्यसको निम्ति सबभन्दा पहिला तपाईँलाई अहिले जुन किमाथान्गाको जुन बाटो अहिले बन्न गइरहेको छ, यो जोगबुनेदेखि किमाथान्गाको जुन चाइनाको बोर्डरको बाटो, यो करिबन अब मैले सुन्नुमा आएको 20-25 किलोमिटर मात्र बन्न बाँकी छ। र यो बाटो बनिसकेपछि यो चाइनाबाट जुन जति पनि सामानहरू जुन आउँछन् त्यो यही बाटो हुँदै आउँछ। त्यसको निम्ति हामीले एउटा ड्राइपोर्टको रूपमा धरानलाई एउटा ड्राइपोर्टको रूपमा यसलाई विस्तार गर्नु सक्यौँ भने यो चाइनाबाट आएको सिधै भएको वस्तुहरू चाहिँ धरानमा आएर डम्पिङ हुन्छ र धरानबाट अन्य ठाउँहरूमा धरान देश हाम्रो देशको विभिन्न ठाउँमा धरानबाट जाने परेकोले गर्दाखेरि यो ड्राइपोर्टको निम्ति हामीले अहिले नै जग्गाहरू हेरेर यसलाई अगाडि बढाउनुको निम्ति म मेयर साहबज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई, स्थानीय सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै धरानलाई अगाडि बढाउनुको निम्ति एउटा मैले देखेको एउटा अहिले नेपालमा सङ्घीय सरकार आइसकेपछि दुई स्थानमा सुरुङ मार्गको अवधारणा आएको थियो। यो धरानबाट लेउती र त्यसपछि पाल्पाको सुरुङ मार्गको जुन अवधारणा आएको थियो र पाल्पाको सुरुङ मार्ग सुरु भएर कमसेकम 20-25% सुरु भइसकेको छ भने यो हाम्रो धरानबाट लेउतीसम्मको जुन सुरुङ मार्ग अहिले रोकिएको छ र यो जुन डिपिआर बनेको छ त्यो डिपिआरको पनि केही अलिकति त्रुटि भएकोले गर्दाखेरि त्यो डिपिआरलाई परिवर्तन गरेर यो सुरुङ मार्गलाई अगाडि बढाउनको निम्ति म मेयर साहबज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण धरानवासीहरू पनि यस कार्यमा चाहिँ लाग्नको निम्ति तपाईँ हामीले हैसियतमा होस्टे गर्नुपर्ने आवश्यकता मैले देखेको छु। आदरणीय मानवजीहरू, र कुनै पनि क्षेत्रको विकासको निम्ति, कुनै पनि देशको विकासको निम्ति सबभन्दा पहिला उद्योगिक व्यवसायहरूको फस्टाएको हुनुपर्दछ। उद्योग व्यवसाय फस्टायो भने मात्रै यो ठाउँको विकास हुन्छ। किनभने उद्योग व्यवसाय फस्टाएपछि उद्योग व्यवसायले सरकारलाई कर तिर्छ, त्यो कर राज्यलाई तिरिसकेपछि विकासका कुराहरूमा अगाडि बढाउन सरकार अगाडि बढ्ने भएकोले गर्दाखेरि यो कुराहरूमा लाग्नको निम्ति स्थानीय सरकारले पनि उद्योगिक व्यवसायको निम्ति केही त्यस्ता ठोस योजनाहरू ल्याएर अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि राष्ट्र अहिलेसम्म हामीले देखिरहेका छौँ, जुनै पनि राष्ट्रहरू विकसित राष्ट्रहरू भएका छन्, युरोपदेखि अमेरिकाहरू, जापानहरू, भारतहरू, चाइनाहरू, सबै राष्ट्रहरू जुन राष्ट्र चाहिँ तपाईँलाई उद्योग धन्दा फस्टाएको छ त्यो राष्ट्रहरू विकसित भएको छ। त्यसले गर्दाखेरि उद्योग धन्दा फस्टाउने कामको निम्ति अगाडि बढ्न निजी क्षेत्रलाई साझेदारीको रूपमा अगाडि बढाएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अगाडि बढेको खण्डमा अवश्य पनि यो राष्ट्र समृद्ध राष्ट्र बन्न सक्नेछ भन्ने कुरा विश्वास दिँदै आजको यो 5 दिनसम्म हुने यो धरान डे, धरान महोत्सव सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। यसै बिचमा म यो कार्यक्रमको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि उत्कृष्ट श्रम हाम्रो करदाता देवरत्न शाक्य, अशोक कुमार श्रेष्ठ, विमल उदास, दिवस श्रेष्ठ, अशोक जैन, त्यसै गरी अम्बिका देवी पौडेल, गोपाल श्रेष्ठ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूलाई मैदानको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भानु सब्जी फलफुल तथा व्यवसायी समितिका प्रमुख एवं प्रतिनिधिहरूलाई पनि हाम्रो यो मैदानको अग्रभागमा आएर आसन छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सबै राजनीतिक दलहरूको प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र उहाँलाई स्वागतमा ताली बजाइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
124औं धरान स्थापना दिवस कार्यक्रमका सञ्चालक बेजी, यस भव्य र सभ्य कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन पूर्व सङ्घीय माननीयज्यूहरू, पूर्व प्रदेश प्रमुखज्यू, वर्तमान प्रदेश माननीयज्यूहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, प्रतिनिधिज्यूहरू, धरान स्थित र धरानको आसपासमा रहेका सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका सबै तहका कर्मचारी साथीहरू, धरानलाई सधैँ सुरक्षित राख्न अहोरात्र खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो धरानभित्र रहेर धराने मनका साथ चाहिँ उपस्थित हुनुभएका तमाम धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैलाई सबै दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज यो पवित्र दिन, आज धरान स्थापना भएको 124 वर्ष मनाउँदै गर्दा आज सबै राम्रै राम्रो मात्रै भन्न मन लागेको छ। आज सबैतिर हेर्दा खुसियाली नै देखिरहेको छु, सबै आनन्दितै छौँ। अब यो धरानमा एउटा संस्कार पसेकै छ, त्यो मोबाइलतिर त्यतापट्टि गइनँ म, त्यसलाई पनि हाम्रो समर्थनै छ, शुभकामनै छ। र धरानको यो स्थापना दिवसको अवसरमा धरान उपमहानगरपालिकाका प्रमुखज्यू, मैले उपप्रमुखलाई सम्बोधन छुटाएको छु, उपप्रमुखज्यू, जनप्रतिनिधि सबै यहाँ हुनुहुन्छ। यो विकास निर्माणका आँखाहरू सबै वार्डका कुना काप्चातिर पनि पुगुन्। धरान बजारको स्थितिको बारेमा पनि छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ। धरानको चाहिँ बजार खस्किँदो अवस्थामा छ कि उकालो लाग्दैछ, त्यतापट्टि पनि मनन गरौँ। धरान बजारभित्रका घरवाला अनि व्यापारीहरूको अवस्था के छ त्यता पनि चिन्तन गरौँ। यो धरानको रिमोट एरियामा रहेका अव्यवस्थित बसोबास र हामी जस्ता चाहिँ निम्नवर्गीय धरानवासीको अवस्था के छ त्यसको बारेमा पनि छलफल गरौँ। अनि आफूले गर्ने, आफू नेतृत्वमा आउँदै गर्दा त्यो राजनीतिक दल होस् या चाहिँ स्वतन्त्र, त्यसले उम्मेदवार हुँदै गर्दा आफूले राखेका मनोकांक्षाहरू पुरा गर्न लाग्नुपर्ने बाध्यता र आफ्नो चाहिँ त्यो कर्तव्य पनि हो। त्यतातिर पनि चाहिँ सँगसँगै लागौँ। हामी एउटै बाटो मात्रै हिँड्यौँ भने फेरि चोकमा नपुगिएला। हामी यताबाट सिधै पूर्वै पूर्व गयौँ भने काँकरभिट्टासम्म पुगिएला, तर दमोकमा काम रहेछ भने मास्त्रीबाट जाँदाखेरि त्यो काम हुँदैन। मैले समग्रमा धरान उपमहानगरपालिकाको नेतृत्वलाई हामी धरानका सबै विषयमा चाहिँ बसेर छलफल गरौँ। आजको यो 124औं स्थापना दिवसले त्यो भाइचाराको चाहिँ सम्बन्ध कायम गर्न सकोस्। मलाई लाग्छ धरानका राजनीतिक दलहरूले धरान उपमहानगरपालिकालाई सधैँ सघाइराखेकै छ। हाम्रा जनप्रतिनिधिहरू सबै चाहिँ राजनीतिक दलबाटै प्रतिनिधित्व हुनुहुन्छ, उहाँहरूले सघाइराख्नु भएकै छ। त्यो मानेमा हामीले पनि सघाइराखेकै छौँ। अब अलिकति राम्रो र अलिकति नराम्रो, अलिकति होचो र अलिकति अग्लो, अलिकति गोरो र अलिकति कालो त देख्दाखेरि चाहिँ देखिहाल्छ। देखेपछि मान्छेले त्यही अनुसार सम्बोधन गरिहाल्छ। त्यसलाई पनि एकरूपतातिर ल्याउनको लागि धरान उपमहानगरपालिका सबै धरानेको साझा चाहिँ नेतृत्व हुन सकोस्। धरानमा विभिन्न खाले कुराहरू उठ्छन्, ती कुराहरूलाई हामी चाहिँ मान्यता दिँदैनौँ। त्यो गौण कुरा हो। कसैले काहीँ चाहिँ राजनीतिक दल नभए पनि अरू नै भाषाबाट आफूलाई स्थापित गर्न प्रयोग गरेको होला, अरू नै प्रक्रिया प्रकृतिबाट चाहिँ आफूलाई चाहिँ नेतृत्वमा ल्याउन खोजेको होला। त्यो पक्षमा हामी छैनौँ। हामी चाहिँ यो मुलुकको मूलधारको राजनीतिक दलका कार्यकर्ता भएको हिसाबले हामी चाहिँ चिन्ह प्रमाणमा चल्नुपर्ने भएको चाहिँ हिसाबले हामी समग्र धरानभित्रको हितको लागि कसले के के भन्छ, कसले कसलाई कसरी होच्याउँछ, कसले कसलाई कसरी अग्ल्याउँछ, त्यतातिर दलहरूको चाहिँ चासो छैन। अहिले जे गरिराख्नु भएको छ धरान उपमहानगरपालिका ठिकै छ, तर अझै अघि मैले भनेका कुराहरूलाई समेटेर अगाडि बढ्नको लागि एउटै फोरममा बसौँ। कहिलेकाहीँ नगर प्रमुखज्यूले औ चाहिँ राजनीतिक दलका साथी आओ है, तिमीहरू पनि धरानका, म पनि धरानको भन्ने चाहिँ त्यो भाइचारा पनि होस्। तपाईँ सब बसेर धरानको विकास निर्माणको लागि हामी चाहिँ काम गर्न तयार छौँ। अरू बेला पनि भनेका छौँ, अहिले पनि भन्छौँ। र चाहिँ हामी प्रतिपक्ष भएकोले एउटा धर्म अलिअलि चाहिँ खबरदारी गर्नु हुँदै हो। यसलाई चाहिँ कसैले अन्यथा सोचेर त्यसमा हार्दिक श्रद्धाञ्जली लेखिराख्नु पर्दैन, एक दिन गइहालिन्छ। त्यसबाट लेख्नको लागि पनि म सबैलाई अनुरोध गर्दै यो 124औं स्थापना दिवसमा चाहिँ सहभागी हुनुभएका सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज मिठाई मिठा मात्रै कुरा गरेर यहाँहरू माझ बिदा हुने चाहिँ सबै दलको तर्फबाट प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। हाम्रो धरान एकदमै धेरै संस्कार, संस्कृति र सभ्यताले भरिपूर्ण छ। लागि म यस मञ्चमा आमन्त्रण गर्दछु ममता तामाङज्यू।
कोशी प्रदेश सांसद ममता तामाङज्यू।
हार्दिक धन्यवाद। आज यो अध्यक्ष यसै उपमहानगरपालिकाको प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र पूर्व प्रदेश प्रमुखज्यू, माननीय ज्यूहरू, डाइसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण झाँकी लिएर पाल्नुहुने सम्पूर्ण विभिन्न झाँकीको प्रतिनिधित्व गर्ने ज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू सम्पूर्णलाई नमस्कार। विशेष गरेर आज यो धरानको महत्त्वपूर्ण कार्यक्रममा हामी प्रदेशको मान्यहरूलाई पनि बोलाइदिनु भयो, यसको लागि हृदयदेखि नगर प्रमुख लगायत नगर कार्य समितिलाई, कार्यपालिकाको सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धरान यस्तो ठाउँ हो, स्वच्छ सफा सुन्दर ठाउँले चिन्दै गरेको। मेयर साहबको नेतृत्व आइसकेपछि केही महत्त्वपूर्ण कुराहरूले यसलाई अगाडि बढाइरहेको हामी सबैलाई विदितै छ। यो सँगसँगै हामी धरानलाई अझै पनि सुन्दर विकासको रूपमा पनि अझै पनि अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा अझै पनि महत्त्वपूर्ण हामी प्रदेशको मान्यहरू, स्थानीय राजनीतिक दलको लगायत वाडाका विषय वडाका वाडा अध्यक्षज्यूहरू, कार्यपालिका, कम्तीमा नगर प्रमुख र उपप्रमुखज्यूसँग बसेर छलफल गरेर धरानलाई कसरी अझै पनि विकासको बाटोबाट अझै अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ कम्तीमा छलफल गर्न पाए हुन्थ्यो भन्ने मलाई काहीँ न काहीँ लागेको थियो। आज नगर प्रमुखज्यूलाई यो हृदयदेखि मैले अनुरोध पनि गर्छु कि अब प्रदेशको बजेटहरू, सङ्घको बजेटहरू बन्ने क्रममा अब तयारी हुँदैछ। यो हुने बेला कम्तीमा हाम्रो धरान नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरूसँग बसेर, स्थानीय राजनीतिक दलहरूसँग बसेर धरानको योजनाको बारेमा छलफल गर्न पाए साँच्चै नै अझै यो भइरहेको विकासको जुन मूल अगाडि बढिरहेको छ यसलाई अझै पनि टेवा पुग्थ्यो कि भन्ने नै लागेको छ। यस कारणले केही समयदेखि अब प्रदेशमा बजेट फेरि पनि मैले भने बजेट छलफल गरेर अगाडि बढ्दैछ। त्यो बढ्नुभन्दा अगाडि हामी धरान कार्यपालिका नगर प्रमुखज्यूको नेतृत्वमा बस्न पाए हुन्थ्यो, यो मैले नगर प्रमुखज्यूलाई अनुरोध गरेँ। र यो सँगसँगै धरानमा हामी धेरै जातिहरूको, म चाहिँ यो सम्पत्तिको रूपमा भन्छु धरानलाई, हामी सम्पूर्ण जातिहरू मिलेर बसेको ठाउँ धरान। धरान भनेपछि हामी काठमाडौँतिर, मेरो घर बराह क्षेत्र, म काठमाडौँ गएँ भने पनि घर कहाँ हो भन्यो भने पहिला धरानै भन्न मन लाग्छ। अब त्यो पछि सोध्दै गएपछि मेरो घर बराह क्षेत्र हो भन्ने गरेको छु। त्यस कारणले धरानले महत्त्व बोकेको छ। धरान सँगसँगै अहिले आउने नेतृत्व तहले पनि त्यत्तिकै महत्त्व बोकेको छ। यो महत्त्व बोक्दै गर्दाखेरि धरानले योभन्दा अझै उच्च रूपमा चाहिँ अलिक रफ्तारमा विकास अगाडि बढाउनुपर्छ होला। हामी प्रदेश सांसदहरूको पनि केही कमी कमजोरी भए होला, नगर प्रमुखज्यूसँग बस्न पाएका छैनौँ। त्यस कारणले आउने दिनमा हामी त्यो सहकार्य गरेर अगाडि बढौँ भन्ने नै इच्छा लागेको छ। र विशेष गरेर यो 5 दिनको जुन धरान उत्सव राखिराख्नु भएको छ धरानले, यसले व्यवसाय रूपले धरानलाई यो पनि एउटा विकासै हो। हामी सामाजिक रूपले, राजनीतिक हिसाबले जुन जुन जे जस्तो काम गर्छौँ, सोचिरहेछौँ, सबैजनाले एउटै कुरा मलाई लाग्छ धरानकै विकासको लागि सोचिरहेको छौँ। मेयर साहबले जति सोच्नु भएको छ, जति गर्नु भएको छ, त्यो धरानकै सोचाइको लागि 20वटा वार्ड अध्यक्षज्यूहरूले जे सोच्नु भएको छ यो धरान कसरी बनाउने भनेर सोच्नु भएको होला जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै हामी सामूहिक रूपले सोच्न पाए अझै बलमा टेवामा टेवा पुग्थ्यो कि भन्ने नै लागेको छ। त्यस कारणले आज यो 5 दिनको जुन महोत्सव लागिरहेछ, धरानलाई एउटा चिनाउने महत्त्वपूर्ण चिनारीको रूपमा पनि मलाई यसले लिन्छ होला जस्तो लाग्छ। त्यस कारणले यो महोत्सवले चाहिँ धरानलाई अझै पनि उच्च शिर बनाउने एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने शुभकामना व्यक्त गर्दै हामीलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो मेलाले सफलता पाओस्, व्यवसाय बढाओस्, धरानलाई चिनाउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेलोस् र आउने दिनमा हामी सबैजना सहकार्य गरेर धरानको चिन्तालाई एकै ठाउँमा, धरानको विकासको लागि हामी सबैजना एकै ठाउँ उभियौँ भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कोशी प्रदेश सभा सदस्य आदरणीय रमेश कुमार बस्नेत ज्यूलाई यस मञ्चमा आएर धरानवासीहरूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई यस सम्मान।
चालकज्यू, धरान उपमहानगरपालिकाद्वारा आयोजित धरान बसोबासको 124 वर्ष पुरा गरेको उपलक्ष्यमा मनाइरहेको यो धरान उत्सवको पहिलो दिन अर्थात् उद्घाटन सत्र, यसका आदरणीय सभापति धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरानका ज्येष्ठ नागरिकज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तत्कालीन प्रदेश नम्बर 1 का पहिलो प्रदेश प्रमुख गोविन्दबहादुर तुम्बाज्यू, प्रतिनिधि सभाका पूर्व सभासदज्यू, कोशी प्रदेश सभाका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुख लगायत विभिन्न पालिकाबाट पाल्नुभएका जनप्रतिनिधि, यस नगरपालिकाका पूर्व जनप्रतिनिधि, पूर्व सभासद लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुटिरहनुभएका जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी, स्वयंसेवक लगायत विभिन्न वार्ड र टोल समुदाय शैक्षिक संस्थाबाट पाल्नुभएका सबै महानुभावहरू र यहाँको कार्यक्रमको समाचार सम्प्रेषणको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। र यो धरान मूलत यो धरानको पुरानो बजारको बसोबाससँग जोडेर 124 वर्ष इतिहास कायम गरेर विगत केही वर्षदेखि यो धरान उत्सव मनाइँदैछ। धरानको इतिहास हेर्ने हो भने धरानको मुख्य बजार करिब 124 वर्ष अगाडि स्थापना अथवा पुरानो बजार स्थापना भएको पाइन्छ भने विजयपुरको अलिक छुट्टै इतिहास, यसका आसपासका क्षेत्रहरू 20 नम्बर वार्डको माथिल्लो भेग, 4 नम्बर वार्डका विभिन्न टोलहरूको इतिहास अझ लामो पाइन्छ। सँगै हाम्रो धरान नगरपालिका भएको 64 वर्ष पुरा भएको छ भने उपमहानगरपालिका बनेको 10 वर्ष बनेको छ। यो इतिहासहरूलाई समीक्षा गर्दै त्यसबाट सिक्दै अगाडि बढ्ने अभियान चलाउनको लागि 5 दिनसम्म धरान उपमहानगरपालिकाले आफ्नो उत्सव मनाइरहेको छ। हामी इतिहासलाई समीक्षा गरेर, इतिहासबाट सिकेर, इतिहासका हाम्रा अग्रजहरूबाट पाठहरू सिक्दै अगाडि बढिरहेछौँ। कुनै समय धरान पूर्वाञ्चलको व्यापारिक केन्द्र, पूर्वाञ्चलको शैक्षिक केन्द्र, पूर्वाञ्चलको रमणीय स्थल, पूर्वाञ्चलमा मात्र होइन नेपालको पहिलो खुला दिशामुक्त सहर धरान, यसरी विभिन्न इतिहास बोकेको धरान अहिलेसम्म आइपुग्दा तीभन्दा केही नयाँ आयामहरू थप्दै र केही पुराना इतिहासहरूलाई पाइला मेट्दै अगाडि बढिरहेको छ। यो 5 दिनसम्म चल्ने हाम्रो उत्सवले धरानका विगतका इतिहासहरूलाई ऐतिहासिक पानाहरू पल्टाउँदै आगामी दिनमा कसरी अगाडि बढ्ने समीक्षा गर्नु परेको छ, छलफल गर्नु परेको छ, सरसल्लाह गर्नु परेको छ र योजना बनाउनु परेको छ। यो एउटा स्थापना दिवस भनेको एउटा बर्थडे हो। बर्थडेले विगतका कुरालाई सम्झाउनै पर्छ र आगामी दिनको कार्यक्रम बनाउनै पर्छ। अहिले हामी धरानको कुरा गरिरहँदाखेरि थुप्रै समस्याहरू, थुप्रै आवश्यकताहरू र थुप्रै सम्भावनाहरूको बीचमा गुज्रिरहेका छौँ। म ती सबै समस्याहरू, ती सबै आवश्यकताहरू, ती सबै सम्भावनाहरू यहाँ केलाएर छलफल गर्न सम्भव छैन। यद्यपि धरानको दिगो विकासको लागि, धरानलाई अझै थप मजबुत बनाउनको लागि, थप जीवन्त बनाउनको लागि विगतको इतिहासभन्दा अझै राम्रो समृद्ध सहर धरान बनाउनको लागि हामीले के गर्नुपर्छ, म केही बुँदामा यहाँहरूले भन्नुहोला, यति भनिरहँदा यसले धेरै लामो समय लिन आँट्यो। म त्यसरी साना साना कुराहरू गरेर त्यो गर्ने पक्षमा छैन। यद्यपि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो धरानको इतिहासलाई कसरी कायम गर्ने, कसरी अगाडि बढाउने, कसरी समृद्ध बनाउने, धरानमा भएका विभिन्न जात जाति धर्म समुदाय शैक्षिक संस्थाहरू बीचमा एकाकार भएर समृद्ध धरानको लागि हातमा हात मिलाएर हातेमालो गर्दै कसरी अगाडि बढ्ने, अहिले यो जिम्मेवारी हामी समकालीन राजनीति गरिरहेका अहिलेका पुस्ताहरूमा छ। यद्यपि त्यो कसैलाई अलि बढी जिम्मेवारी होला, कसैलाई अलि थोरै होला, कसैलाई साक्षी बस्दा पुग्ला। तपाईँ हामीले नै यो धरान बनाउने हो, तपाईँ हामीले नै यसमा एकाकार भएर हाते मालो गर्दै अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि धरानलाई अब हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनु परेको छ। त्यसका थुप्रै सम्भावनाहरू छन्। मैले देखेको धरानमा, मैले चिनेको धरानमा, मैले बुझेको धरानमा नेपालकै अत्यन्तै फरक फरक विधाका धार्मिक तीर्थस्थलहरू यहाँ छन्। धरानमा नेपालमै नभएका, अन्यत्र कहीँ नभएका फरक विधाका शैक्षिक संस्थाहरू छन्। धरानमा यति धेरै पाइने जुन संस्कृतिहरू छन्, सबै जात जातिका, अझ विशेष गरेर किराँतहरूका सबै जात जातिको संस्कृति पाइने धरान छ। त्यति मात्रै होइन, पर्यटनको हिसाबले यहाँका सामुदायिक वनहरू अथवा सौन्दर्यको हिसाबले एसियामै फरक फरक प्रकृतिको हावापानी भएको धरान। तर यसलाई हामीले कतै अलिकति गोलबन्द गर्न, सूचीकृत गर्न, व्यवस्थापन गर्न र यसलाई प्रचार गर्न हामी कतै पछि पर्यौँ कि नेपालकै सबभन्दा ठुलो स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यावत धेरै कुराहरू छन्। यसलाई हामीले सूत्रबद्ध गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, प्रचार प्रसार गरेर घुम्न आउँ धरान, पढ्न आउँ धरान, बस्न आउँ धरान भन्ने बनाउनु परेको छ। अहिले कता कता धरान छोडेर जाने, धरानबाट पेसा व्यवसाय छोड्ने, पढ्न छोड्ने वातावरण हुन थालेको हो कि भन्ने अनुभूति हुन थालेको छ। त्यसकारण हामीले यो कुरालाई, त्यो नकारात्मक कुरा छोडेर सकारात्मकतातर्फ अगाडि बढाउनु परेको छ। शैक्षिक केन्द्रको रूपमा धरान बनाउनु परेको छ, पर्यटन केन्द्रको रूपमा धरान बनाउनु परेको छ, स्वास्थ्यको हब धरान बनाउनु परेको छ, संस्कृतिको केन्द्र धरान बनाउनु परेको छ। यसका लागि ढिलो भइसकेको छ। एज ए म प्रदेश सभाको सभासदको हिसाबले कहिलेकाहीँ धरान नगरपालिकामा नगरका जनप्रतिनिधि साथीहरूलाई घचघच्याउने पनि गरेको छु, कहिलेकाहीँ नगरसभामा, कहिलेकाहीँ नगर प्रमुखज्यूको कार्यकक्षमा पनि मैले भन्ने गरेको छु। जस्तो उदाहरणको लागि कोशी प्रदेशमा लगानी सम्मेलन हुँदैछ। हामीले लगानी सम्मेलनमा निजी क्षेत्रबाट धरानमा के गर्न सकिन्छ यो पहल गरौँ। यो यहाँ पनि तपाईँहरूलाई मैले भनिरहेको छु, नगरपालिकामा पनि भनिरहेको छु। त्यसै गरी भारतदेखि चीनसम्म जाने नेपालको छोटो मार्ग कोशी हाइवे हाम्रो धरान भएर जान्छ र पूर्वका सबै जिल्लाहरूलाई जोड्ने, सजिलैसँग जोड्ने यो मार्ग हो। र यसमा यदि सुरुङ मार्गको व्यवस्थापन गर्न सक्यौँ भने धरानको विकास अझै दर्बिलो ढङ्गले अगाडि बढ्न सक्छ। यसका सम्भावनाहरू छन्, यसको डिपिआर भइसकेको छ, यसको लागत अनुमान, यसका विभिन्न विभिन्न ठाउँबाट सम्भावित चारवटा विकल्प सहितका ठाउँहरूको तय गरिएको छ। तीमध्ये कुन चाहिँ ठाउँ उपयुक्त हुन सक्छ, पर्यावरणको हिसाबले, दिगोपनको हिसाबले, धरानमा अन्य बहुआयामिक विकास गर्न सम्भावनाको हिसाबले के गर्न सकिन्छ छलफल गर्नुपर्छ। यहाँहरूलाई जानकारी गराउँ, मदन भण्डारी राजमार्ग धरानकै बीच अथवा दक्षिण भेगबाट जाँदैछ। यो अबको करिब स्थगित भएको काम माघको तेस्रो हप्तादेखि फेरि पनि सुरु हुँदैछ, जसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म धरानले सिधै पहुँच राख्न सक्ने मार्ग हाम्रो लागि गौरवको विषय बनेको छ। धरानमा विगत लामो समयदेखि हामीले भोगिरहेको खानेपानीको समस्या अब केही हदसम्म, फेरि पूर्ण रूपले होइन, केही हदसम्म राहतको रूपमा भए पनि झन्डै दैनिक 45 देखि 50 लाख लिटर पानी अब यही फागुनभित्रमा क्रमशः माघको पहिलो हप्तादेखि थपिँदै थपिँदै फागुनभित्रमा धरानको खानेपानीमा जोडिँदैछ। त्यसले धरानका पेसा व्यवसायमा केही राहत पुग्नेछ। त्यसको मतलब यो होइन कि त्यसैमा हामीले चित्त बुझाउनुपर्छ, यो होइन। यसका लागि हामीले फेरि थप पानी केही वर्षको लागि र दीर्घकालीन खानेपानीको लागि हामीले कोशी वा तमोरको विकल्पहरू, यसका लागि कोशीको डिपिआर पनि तयार भएको छ, यसमा थप छलफल गर्नुपर्छ। अथवा यी केही महत्त्वपूर्ण योजना र आयोजनाहरूलाई व्यवस्थित गर्यौँ भने र हाम्रो सम्पत्तिको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको सम्पत्तिको रूपमा र यहाँ आउने उपचार गर्न आउने बिरामीहरू यही सहज ढङ्गले बस्ने, जसरी भारतका विभिन्न अस्पतालमा गइसकेपछि सहज ढङ्गले थोरै खर्चमा त्यहाँ महिनौ बस्ने व्यवस्था छ, चितवनमा त्यो व्यवस्था छ, हामीले धरानले पनि त्यो गर्नुपर्छ। यसरी केही कुराहरू गऱ्यौँ र यहाँको शैक्षिक व्यवस्थापनलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने पक्कै पनि धरान समृद्ध धरान बन्न सक्छ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, आगामी वर्षको 2082 को कोशी पर्यटन वर्षको लागि पर्यटनसँग जोडिएका र पर्यटन यो कोशी पर्यटन वर्ष बनाउन गठित निर्देशन समितिका पदाधिकारीहरू अथवा संयोजक र सहसंयोजक मित्रहरूसँग मैले यहाँका सम्भाव्यताहरूको बारेमा, यहाँको धार्मिक पर्यटनको बारेमा, अन्य व्यवसायको बारेमा धेरै छलफल पनि गरेको छु। उहाँहरूलाई यो वर्षमा, यो पर्यटन वर्षमा धरानमा तपाईँहरूले बढीभन्दा बढी लगानी गर्नुपर्छ भन्दा उहाँहरूले वास्तवमै कोशी प्रदेशमा पर्यटनको सम्भावना कि इलाममा छ कि धरानमा छ, तपाईँहरूको सहकार्य आवश्यक छ भन्नुभएको छ। त्यसकारण हामी सबै एकअर्कामा एकाकार भएर सहकार्य गरेर धरानलाई अगाडि बढाउँ। हाम्रा तिता मिठा कतिपय कुराहरूमा पक्कै पनि, चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थामा होस्, चाहे विभिन्न तहका सरकारहरू बीचमा एक अर्का बीचमा केही समस्याहरू हुन्छन्, चलायमान चिज, गतिशील चिजहरूमा त्यस्ता समस्या आउँछन्, त्यसलाई स्वाभाविक सम्झिनुपर्छ। तर ती समस्याहरू समाधान गर्दै नयाँ गतिमा अगाडि बढ्नुपर्छ। फेरि पनि नयाँ समस्या आउँछन्, हामी काम गर्दै अगाडि बढ्ने हो, समस्याहरू समाधान गर्दै अगाडि बढ्ने हो, छलफल गर्दै अगाडि बढ्ने हो। र मैले फेरि पनि भन्नुपर्छ, यो धरान बनाउने जिम्मा अहिलेको हाम्रो पुस्तालाई हो। यो पुस्तामा जसले जो जो जति जिम्मेवारी लिएका छौँ, के अरे रूपचन्द्र विष्टले भने जस्तै समाज सप्रे बिग्रे समाजमा रहेका जो जति शक्तिशाली र जिम्मेवार छन् त्यसले नै त्यति जिम्मेवारी लिनुपर्छ। त्यसकारण अहिले धरान बिग्रियो भने हामी जो जति जिम्मेवार छौँ त्यति नै जिम्मेवारी लिनुपर्छ। सप्रियो भने जात, जाति, धर्म, समुदाय, लिङ्ग, नेपालमा भएका प्राय सबै जाति, सबै धर्म समुदायको बसोबास रहेको धरान, मिलेर बसेको धरान भन्ने सन्देश जाओस्। विकासका लागि विगत लामो समयदेखि जनसहभागिता र जनश्रमको सहर यसले निरन्तरता पाओस् र यो धरान उत्सव सफलतापूर्वक सम्पन्न होस्। यिनै शुभकामनाका भनाइहरू राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। फेरि अघि हामीले सम्मान पत्रका लागि
धरान सहरको स्थापना भएको धेरै वर्ष भयो, तर यो धरानको विकास भने यहाँ लाउरेहरूको बस्ती बस्न थालेपछि नै भएको हो भन्ने कुरा मलाई लाग्दछ। जब यहाँ ब्रिटिस क्याम्प यहाँ बस्यो, यता मासतिर इन्डियन पेन्सन पेइङ क्याम्प बस्यो, तब धरानले एउटा ऊर्जा प्राप्त गर्यो। यहाँका लाउरेहरू विदेशमा बसेर नयाँ किसिमका घर निर्माण गर्ने, घर सफासँगले राख्ने, घरको अगाडि फुलबारी राख्ने, यो संस्कृति लाउरेहरूको संस्कृति हो। उहाँहरूले यहाँ बसोबास गर्न थालेपछि नै अब यो धरानमा विभिन्न स्कुलहरू खुलेर गए, कलेजहरू खुलेर गए, स्वास्थ्य संस्थाहरू खुलेर गए र पछि आएर हामीले देख्यौँ हाम्रो धरानमा यो महेन्द्र क्याम्पस जस्तो, इन्जिनियरिङ क्याम्पस जस्तो, हात्तीसार क्याम्पस जस्तो, संस्कृत क्याम्पस जस्ता क्याम्पसहरू बने। र यो ऊर्जाले गर्दा अघि नै हाम्रो व्यापार समितिका अध्यक्षज्यूले भन्नुभयो, धरान पूर्वाञ्चलकै व्यापारको ढोका भयो, यो केन्द्रबिन्दु भयो। यहाँबाट सारा पूर्वका सामानहरू जान्थे, धरान हराभरा भयो। यसै बीचमा तपाईँ हामीले देख्यौँ, जब ब्रिटिस क्याम्प यहाँबाट उठेर गयो तब त्यस पछाडि के भयो, मानिसहरू धरान छोडेर जान थाले। धरान एकदमै धरानमा बस्नै हुँदैन, अब यहाँ केही पनि चल्दैन भन्ने किसिमको हल्ला चल्यो। धरान एक किसिमले भन्ने हो भने एउटा मृत सहर जस्तो हुन पुगेको थियो। हामी तपाईहरूलाई कतिको याद छ, मलाई अझै सम्झना छ, त्यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेस सरकार भएको बेलामा त्यसका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला महेन्द्र क्याम्पसको प्राङ्गणमा आएर यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको घोषणा गर्नुभयो उहाँले। त्यस पछाडि यहाँनिर चाहिँ आयो 1000 शैय्याको चाहिँ बीपी कोइराला हस्पिटल यहाँ खुल्यो। त्यस पछाडि नै धरानले फेरि के भयो त आफ्नो ऊर्जा प्राप्त गर्यो। अब धरानमा के हुन्छ कि भन्ने भयो। अनि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको मात्रै होइन, बिहारदेखि लिएर सिलगढीदेखि लिएका भारतीयहरूलाई पनि उपचार दिन थाल्यो। तर अब यहाँ के भयो त भन्दाखेरि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने अहिले धरानेहरूको निम्ति एउटा चाहिँ के अरे लाइफ लाइन भएको छ। यसलाई चाहिँ हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ। यो हस्पिटलमा भ्रष्टाचार हुन दिउन, यो हस्पिटलमा अनियमितता हुन दिउन र गुणस्तरीय के अरे उपचार दिन सक्यौँ भनेदेखि यो एउटा ठुलो हाम्रो धरानको निम्ति जीविकोपार्जनको ठाउँ हुनेछ, किनभने सबै ठाउँबाट मान्छे यहाँ औषधि गर्न आउनेछन्। यो कुरा राखे। अब अर्को कुरा, अहिले हामीलाई धरानलाई अर्को समस्या आइपर्यो। त्यो समस्या के भने लाउरेको सहरको रूपमा स्थापित जागेको सहर अब एक्कासी के भयो, यहाँको लाउरेहरू बेलायत जान थाले। उता उनीहरूलाई चाहिँ के अरे भिसा दिन थाल्यो, उता बस्न दिन थाल्यो। तब फेरि यहाँ बनेका ठुल्ठुला घरहरू रित्तो हुँदै गइराखेको अवस्था छ। र यसले गर्दाखेरि अब यी कुराहरूमा हामीहरूले सजग हुनु परेको छ। हामीसँग अघि हाम्रो मान्यजीले भन्नुभयो जस्तै स्वास्थ्य केन्द्र बन्न सक्ने सम्भावना छ, शैक्षिक केन्द्र बन्ने सम्भावना छ, धार्मिक केन्द्र बन्ने सम्भावना छ। धार्मिक केन्द्र यसरी बन्छ कि हामीसँग चाहिँ यो पिण्डेश्वर छ, दन्तकाली छ, बुढा सुब्बा छ, पञ्चकन्या छ, योसँग जोड्ने विष्णु पादुका छ, त्यहाँबाट जोड्ने बराह मन्दिर छ, त्यहाँबाट हुँदै हाम्रो के अरे खोटाङको हलेसी हुँदै पाथिभरा जोड्नेसम्म हाम्रो यस्ता किसिमका छन्। यी कुराहरू धार्मिक पर्यटनमा पनि हामी उत्तिकै विकास गर्न सक्छौँ। र अब यसको निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो जस्तै अब यी सम्पूर्ण धरानको विकासको लागि धराने नै एक हुनुपर्छ। धराने बाहेक अरूले धरानको विकास प्रभावकारी ढङ्गले गर्न सक्दैन। त्यसैले आजको आवश्यकता भनेको अहिलेको नेतृत्वले धराने जनतालाई एक बनाएर उनीहरूबाट सहयोग लिएर अगाडि बढ्न सकेको खण्डमा निश्चय नै धरानको भविष्य उज्जवल छ भन्ने मलाई विश्वास छ। र म यहाँहरूले मलाई आमन्त्रण गर्नुभएकोमा म फेरि पनि यहाँलाई धन्यवाद दिँदै यो 5 दिनसम्म चल्ने जो यो धरान डे हो यसको चाहिँ यो सफल होस्, यो कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्न म हार्दिक अनुरोध गर्दछु।